दर्शकबिन, अहिले मुर्रा आतङ्कले काठमाडौँभरि सामाजिक सञ्जालभरि छ्यापछ्याती भाइरल भइरहेको भैँसीलाई अन्ततः अहिले नियन्त्रणमा ल्याइसकेको छ। भैँसीलाई देख्न सक्नुहुन्छ, अहिले सुई ल्याएर लट्ठ्याउने काम गरिरहेको छ। यो विद्यालयको प्राङ्गणभित्र अहिले भैँसीलाई यसरी राखिएको छ। यसलाई अझै पनि नियन्त्रण लिन नसकेर लट्ठ्याउने औषधि इन्जेक्सन लगाइ र कारणले गर्दाखेरि भैँसी अझै पनि एक्टिभै देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो विद्यालय प्राङ्गणभित्र भैँसी अहिले पनि छ। हाम्रो यसलाई नियन्त्रणको लागि हाम्रो प्रयास जारी छ भनेर भनिरहनु भएको छ हाम्रो प्रवक्ताहरूले। यस्तै देख्न सक्नुहुन्छ भैँसीको कारणले गर्दाखेरि हाम्रो एकजना उहाँ दिदीको हातमा चोट लागेको छ।
पाहुना आएको अनि अब निस्केर घर जानु पर्यो भन्दाखेरि यस्तो भएको रहेछ। ल अब टेन्सन नलिनु, यहाँभित्र सबैजना आउनु भएको छ होइन, उहाँहरूसँग पनि सल्लाह गरौँ के भन्नुहुन्छ होइन। तपाईँको परिवारले थाहा पाइसक्नुभयो?
अब यसलाई राख्ने ठाउँ मिलाइदिनु न कतै।
थाहा पाउनु भएको छैन।
उहाँ चाहिँ अब त्यो टाउको रोग छ कि उहाँले हतपत नसुने
ल आउनु, म यहाँ एउटा व्यवस्था गरिदिन्छु।
ठाउँ अलिकति मिलाइदिनु कतै, यो त बस्ने।
लु जाऊ, लु हिँड्नु ल।
नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू अहिले तैनात हुनुहुन्छ। भैँसीलाई नियन्त्रणमा लिने प्रयास छ। भैँसी अहिले नियन्त्रणमा आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ भैँसीलाई अहिले यसरी गाडीमा हाल्ने कार्य भइरहेको छ।